सम्पूर्णमा नमस्कार। फेरि म आए सानो एउटा भिडियो लिएर। हाम्रो गोर्खे चेली खरसाङ निवासी उहाँ जानु भएको रहेछ आफ्नो साथी भाइसित सिक्किम घुम्नु। सिक्किममा उहाँलाई कति हेरेसमेन्ट गर्यो उहाँकै मुखबाट सुन्नुहोस्।
रहेको छु हैन। यो भिडियो चाहिँ त्यही हो रिगार्डिङ हामी गान्तोक गएको थियौँ, त्यहाँनिर चाहिँ हामीलाई एकदमै मिसबिहेभ भयो। अनि हामी हाम्रो ट्रिप छोडेर चाहिँ हामी फेरि सिलगढी नै फर्केर आएँ हैन। त्यही रिगार्डिङ चाहिँ मैले एउटा भन्दाखेरि चाहिँ अलरेडी हामीलाई 6 घन्टा लाग्यो नि त त्यहाँनिर पुग्नु हैन। अनि उसले चाहिँ एसएनटीको सायद अब सिस्टम के हो मलाई त्यो थाहा छैन, तर हाम्रो चाहिँ म खरसाङको हो हैन, दार्जिलिङको गाडीमा कोही बेला चढेर आउनु पर्ने होइन, तर एसएनटीको पोलिसी के हो त्यो चाहिँ थाहा भएन। अनि उनीहरूले चाहिँ 6 घन्टा हुँदा पनि नरोक्दो रहेछ गाडी चाहिँ हैन। अब सायद एसएनटीको जुन चाहिँ बस चलाइरहेको छ ड्राइभर दादाहरू हैन, एसएनटीको बसमा म गएको थिएँ, त्यो ड्राइभर दादालाई चाहिँ सायद थाहा छैन होला उसको गाडीमा चाहिँ फिमेल प्यासेन्जर पनि छ अनि बच्चाहरू पनि छ भनेर चाहिँ सायद थाहा थिएन होला हैन। अनि उसले चाहिँ रोक्दैन रहेछ। अनि भन्यो भने उसलाई चाहिँ जब ड्राइभरलाई भोक लाग्छ अनि जब ड्राइभरलाई वासरुम लाग्छ तब मात्रै चाहिँ रोक्ने सिस्टम रहेछ हैन। के भन्नु अब बोल्ने एउटा टोन पनि राम्रो रहेन रहेछ हैन। भएको 12:15 चाहिँ भएको थियो, ऊ निक्लिँदा ओर्दा 12:20 यस्तै 12:30 झन्डै बनायो हैन। त्यहाँदेखि उसले एकपल्ट पनि गाडी रोकेन। अब त्यसमा के भन्नु सक्छ, हामी त अर्काको जग्गामा जाँदैछ, हामी ज्यादा बोल्नु पनि सक्दैन हैन। अब हामी त्यही भनेर चुप लागेर बस्छौँ हैन। अनि त्यहाँदेखिको चाहिँ उसले हामीलाई 6:30 पुरा उसले पुरा प्यासेन्जर उठाउँदै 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 गयो। अब यहाँदेखिको त्यहाँ, यहाँदेखिको त्यहाँ, मलाई त्यस्तो जग्गा त थाहा छैन। त्यहाँदेखि मल्ली भन्दो रहेछ, मल्लीदेखिको अलिकति माथि रङ्पो सबै सबै जग्गाको प्यासेन्जर उठाउँदै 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 गयो, जब कि उसकोमा जग्गा पनि थिएन हैन। त्यहाँदेखिको चाहिँ त्यो सिक्किमको जुन चाहिँ बस स्ट्यान्ड छ तलनिर, बस स्ट्यान्डदेखिको उसले माथिको बस स्ट्यान्ड जहाँनिर बस स्टप छ जहाँनिर चाहिँ प्यासेन्जरहरू उतारिदिँदो रहेछन्, त्यहाँसम्म पनि उसले प्यासेन्जरहरू हाल्दै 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 लग्यो। अनि ठिकै छ, अब के भन्नु होइन, सिक्किम इन्डियामा नै हो, तर हामी अर्को स्टेटमा भएकोले गर्दा रुल्स एन्ड रेगुलेसनमा हामी के भन्नु सक्दैनौँ भनेर हामीले के भनेन। हामीले डिजायर टुर्स एन्ड ट्राभल्स भनेर थियो जुन चाहिँ एमजी मार्गको त्यहाँनिर थियो है, कार्ड पनि उनीहरूले हामीलाई दिएको थियो होइन। डिजायर the Shreyans hotel भन्ने थियो, त्यहाँनिर चाहिँ एकदमै राम्रो मान्छेहरू भेट्यो हामीले होइन। सिक्किममा अब सबैजना नराम्रो हुन्छ भन्ने चाहिँ छैन होइन, सबैजना नराम्रो भेट्नुहुन्छ भन्ने चाहिँ छैन, तर ड्राइभर पार्टमा चाहिँ मैले जति पनि भेटेँ अब नराम्रो नै भेटेँ होइन। चाहिँ डिजायर टुर्स एन्ड ट्राभल्सले हामीलाई जुन चाहिँ नम्बर दिएको थियो त्यो नम्बरमा हामीले फोन गर्दाखेरि चाहिँ त्यो फोन उठाएन, 3 पल्ट जस्तो फोन गरेँ हामीले, त्यहाँदेखिको फोनै उठाएन। अनि त्यो गाडीको नम्बर उनीहरूले वाट्सएपमा पठाइदिएको रहेछ होइन। त्यो हेर्दाखेरि चाहिँ त्यो गाडीको नम्बर हेरेँ, तर त्यो गाडी त्यहाँनिर थिएन। अनि त्यहाँनिर एकजना दादाले हामीलाई हेल्प गर्नुभयो होइन, यहाँनिर अहिले सायद गाडी आएको छैन होला, उनीहरूको टर्नमा आउँछ, तपाईँहरू यहाँ बस्दै गर्नुहोस् भनेर भन्यो। अनि ब्रेकफास्टहरू गर्दै गर्नुहोस् भनेर भन्यो। अनि हामीले जसलाई हामीले बुकिङ दिएँ डिजायर टुर्स एन्ड ट्राभल्समा बुक गरेँ, त्यहाँनिर अर्कै मान्छे थियो जो हामीलाई गाडीमा चढाउन आउने मान्छे, पर्मिट लिएर जो आएको थियो त्यो बहिनी थियो, अनि जसले हामीलाई लगेर जाँदै थियो त्यो अर्को ड्राइभर थियो। अनि फेरि 10:30 भयो, 10:30सम्म पनि आएन त्यो गाडी, 10:30 भयो, 11 भयो। हामीले त्यो बहिनीलाई कन्टिन्युसली फोन गरिरहेको छु, त्यो बहिनीले सेम एउटै कुरा भनिरहेको थियो, गाडी आएको छैन रोडमै छ अरे भनेर भन्दै थियो, तर त्यो गाडी आएन, 11:30मा पनि आएन। त्यहाँदेखिको त्यो गाडी लास्टमा कति बेला आयो भन्दाखेरि चाहिँ 12 बजी आयो। 12 बजी आएर हामीलाई 120 किलोमिटर लगेर उकालो लगेर गएर कहिले चाहिँ उसले हामीलाई दुईवटा जग्गा घुमाउँछ होइन, त्यो त हामी पनि घुम्नु सक्दिनँ नि त। अब कसरी त्यो नम्बर मलाई त्यस्तो एक्ज्याक्ट याद छैन, लास्टको चारवटा डिजिट चाहिँ याद छ, 0650 गाडीको नम्बर। अनि त्यो ड्राइभर भाइको नाम चाहिँ पासाङ दिन्दी शेर्पा रहेछ होइन। अनि आरामले आयो होइन, उसले आरामले आएर उसलाई त्यत्रोजना प्यासेन्जर वेट गरिरहेछ, उसलाई मतलब छैन त्यसको होइन। अनि हामीलाई त हाम्रो टाइम कताबाट सेभ हुन्छ र के पुरा एटिट्युडवाला रहेछ यो, के भन्छ यो भाइको नाम पासाङ दिन्दी शेर्पा भन्ने भाइ चाहिँ एकदमै फुर्के रहेछ होइन। अनि तर उसले त्यो भाइ हामीलाई उसले पुरै इग्नोर गर्यो। अन्त ठिकै छ सुनेन होला भने होइन, तर पनि उसले त्यहाँदेखिको बादमा पनि उसले त्यो ब्याग यादै गरेन। त्यहाँदेखिको लास्टमा चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ त्यो ब्याग आफ्नै हातमा राख्नु अरे, त्यो ब्याग आफ्नै हातमा राख्नु अरे। अब हामीलाई अलरेडी त्यो बहिनीले भनिसकेको थियो, दिदी तपाईँहरू आज अगाडि बस्नुहुन्छ भने रोटेसन हुन्छ यो चाहिँ, अब भोलि तपाईँहरू पछाडि बस्नु पर्छ भनेर भनिसकेको थियो। हुन्छ ठिकै छ, हामी अहिले अगाडि बसेर जान्छौँ, भोलि रोटेसन गर्दा हुन्छ नि त, पछाडिको अगाडि आउँछ, हामी पछाडि जान्छौँ भनेर चाहिँ भनेको थियो होइन। त्यो भाइ त डाइरेक्ट आएर चाहिँ हामी यहाँ बसिरहेको थिएँ, दैलो खोलेर चाहिँ ऐसा नहीं चलेगा तुम पछि जाऊ यस्तो भनेको। भाइ तिमीले के भनेको भने, अब म त बुझ्छु नि त नेपाली, अब मेरो अरू साथी नन नेपाली भयो भने पनि म नेपाली बुझ्ने छु भने त अभियसली म गएर बात गर्छु नि त उसँग। अन्त ऐसा नहीं चलेगा इधर भन्दै भनेको, अब के चाहिँ नहीं चलेगा अब त्यो त थाहा छैन होइन। अन्त त्यहाँदेखिको त्यो भाइले त्यस्तो भन्यो। त्यहाँदेखिको अब अभियसली हामीलाई सेल्फ रेस्पेक्टमा लाग्छ नि त, हामी यत्रो एजुकेटेड पर्सन होइन, हामी त्यहाँनिर त्यसै बित्थामा टाइम पास गर्नुको लागि गएको होइन, हामी पनि हाम्रो स्ट्रेस छ, हामीलाई पनि हाम्रो लाइफमा स्ट्रेस छ, बहुत अब मेहनत गरेर काम गर्नुपर्छ। अब एक वर्ष काम गरेको बादमा हामीले लङ लिभ यसरी एकपल्ट पाउँछ होइन। अनि हामी पनि घुम्नु जान्छु भनेर सोचेको हुन्छु होइन, अब माइन्ड रिल्याक्स गर्नुको लागि नै त जान्छु, अब यसरी बार बार कन्ट्रोभर्सीमा फसिनुको लागि त हामी पनि जाँदिनँ नि त होइन। अनि त्यो भाइले त्यस्तो भन्दाखेरि चाहिँ हामीलाई एकदमै मनमा लाग्यो होइन।
यो बारेमा म केही बोल्दिन। म बोले भने सिक्किमको आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनीले यो मान्छेले सिक्किमको के साह्रो विरोध गरेको भन्नुहुन्छ होला। तपाईहरू आफै कमेन्ट गर्नुहोस्। एउटा गोर्खे चेली उहाँको साथीहरूलाई लिएर सिक्किम घुम्नु जाँदाखेरि यस्तो घिनलाग्दो बिहेभ गरेको रहेछ। तपाईहरूले कमेन्ट गर्नुहोस्, सही गरेको छ कि गलत गरेको छ। धन्यवाद।